आज अनौठो घटना भएको छ साथीहरू। प्रधानमन्त्री भन्नुहुन्छ यो सामान्य कुरा हो, यसलाई राजनीतिकरण गर्नु पर्दैन, यसको सम्पूर्ण जिम्मा हाम्रो पार्टीले लिन्छ भन्नुहुन्छ। उहाँकै मन्त्रीले आज ललितपुरको हरिसिद्धिमा जेब्रा क्रसिङमै गाडीले 11 वर्षको बालिकालाई हानेर भागेका छन्। हेर्नुहोस् त, भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। उनी मन्त्री थिए कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर, जो सवार गाडीले अधिवेशनमा जाने क्रममा बालिकालाई ठक्कर दिएको र घटनास्थलबाट भागेको आरोप लागेको छ। आरोप होइन, हेर्नुहोस् पुष्टि नै भएको छ। हेर्नुहोस् सीसीटीभी फुटेज हेर्नुहोस् त। दुर्घटनापछि मन्त्रीले बालिकाको उपचारमा चासो देखाउनुको साटो त्यत्तिकै छोडेर भागे। हेर्नुहोस् त, अब मन्त्री नै यस्तो गरेपछि अरू कसको के भन्ने होइन। अब फेरि यस्तो पनि आउन सक्छ मन्त्रीको चाहिँ, अब म चाहिँ त्यो गाडीमा सवार थिइनँ भन्ने अब बयान पनि आउन सक्छ। हेरौँ के हुन्छ।